मेरो भनाइ चाहिँ अब उनीहरूको आफ्नो विचार हो होइन, तर अब मेरो विचारमा चाहिँ अब किराँत धर्मै हो, किराँत धर्मै मान्नुपर्छ।
हजुर
किनभने युमा धर्म भन्ने बित्तिकै त के हुन्छ त भन्दा हुन त सर्वश्रेष्ठ युमा नै हो, संसार युमा नै हो, तर युमा बस्ने महल घरको नाम के हो त?
हजुर
त्यो किराँत धर्म हो।
हजुर हजुर
किराँत धर्मभित्र युमा हुन्छ। युमा भनेको माउ हो, आमा हो, आमा हो।
हजुर हजुर
आमा भनेको त घरभित्र हुन्छ।
हजुर।
उहाँ बसेको कम्पनी जुन महलको नाम हो किराँत, अथवा त्यो भित्र रहेर चाहिँ युमा काम गर्नुहुन्छ। सर्वश्रेष्ठ युमा नै हो। तर युमा धर्म भन्नु थाल्यो भने त युमा त माङ हुन्छ, कसरी धर्म हुन्छ हौ? कर्म जसले गर्छ त्यो पो धर्म हुन्छ। त्यसले गर्दाखेरि युमा चाहिँ माङ हो, धर्म हुँदैन है। जसले उहाँले के सोचेर त्यो गर्दै हुनुहुन्छ, उहाँले पैसाको नाममा गर्दै हुनुहुन्छ। अब खै थुतुरी बेत त्यो चाहिँ के हो?
पुरानो मुन्दुम अहिले।
त्यो खासै थुतुरी बेत नै होइन रहेछ। त्यो चाहिँ के बेत रहेछ भनेको चाहिँ अर्थ भन्दाखेरि बुढाहरूले थुतुरी बेत भनेको मात्रै हो।
हजुर
त्यो चाहिँ वनधर्म रहेछ क्या, जङ्गली धर्म रहेछ क्या। पहिलाको चाहिँ कुखुरा मार्नु, माङ्गेना गर्दाखेरि अब होइन कुखुरा मारेर त्यसको रगत खानु भनेको त सबभन्दा तल घटिया, त्योभन्दा तल झर्ने ठाउँै छैन क्या।
हजुर।
त्यहाँसम्म हामीले पुरा गर्छ।
लायो लासो भन्छ, जस्तै अब माखिया याबकहरू होइन, खाजोङहरू त्यो गर्दै ल्याएको खाजोङहरू अहिले गर्दै हुनुहुन्छ होइन।
हजुर, मखिया लाम भन्छ खाजोङ।
त्यसमा चाहिँ अब दुई फ्याक्सन भइरहेको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर
अब अहिले युमा धर्मको जुन नेतृत्व पङ्क्ति हुनुहुन्छ होइन, हाम्रो व्यक्तित्वहरू कुनै व्यक्तित्वहरू लिम्बू समुदायभित्र नै उहाँलाई चाहिँ के सल्लाह दिनुहुन्छ त?
हजुर। अब यसमा त मेरो भनाइ चाहिँ अब उनीहरूको आफ्नो विचार हो होइन, तर अब मेरो विचारमा चाहिँ अब किराँत धर्मै हो, किराँत धर्मै मान्नुपर्छ।
हजुर
किनभने युमा धर्म भन्ने बित्तिकै त के हुन्छ त भन्दा हुन त सर्वश्रेष्ठ युमा नै हो, संसार युमा नै हो, तर युमा बस्ने महल घरको नाम के हो त?
हजुर
त्यो किराँत धर्म हो।
हजुर हजुर
किराँत धर्मभित्र युमा हुन्छ। युमा भनेको माउ हो, आमा हो, आमा हो।
हजुर हजुर
आमा भनेको त घरभित्र हुन्छ।
हजुर
उहाँ बसेको कम्पनी जुन महलको नाम हो किराँत, अथवा त्यो भित्र रहेर चाहिँ युमा काम गर्नुहुन्छ। सर्वश्रेष्ठ युमा नै हो। तर युमा धर्म भन्नु थाल्यो भने त युमा त माङ हुन्छ, कसरी धर्म हुन्छ हौ? कर्म जसले गर्छ त्यो पो धर्म हुन्छ। त्यसले गर्दाखेरि युमा चाहिँ माङ हो, धर्म हुँदैन है। जसले उहाँले के सोचेर त्यो गर्दै हुनुहुन्छ, उहाँले पैसाको नाममा गर्दै हुनुहुन्छ कि अब किराँत धर्मलाई चाहिँ सौता लाउनले गर्दैछ कि, त्यो आफ्नै ठाउँमा उहाँहरूको छ। वास्तविक कुरा चाहिँ त किराँत धर्मको सौता लाउनलाई नै उसको सौतेनी आमा बन्नु खोजेको हो। यो चाहिँ वास्तविक भन्नु पर्दाखेरि चाहिँ यो युमा धर्म हुँदैन। युमा धर्म भन्यो भने त अनि थेवा धर्म हुन्छ, हिम्मङ धर्म हुन्छ, आनामा धर्म हुन्छ, सभासमङ धर्म हुन्छ, विभिन्न हुन्छन्। त्यस्तो पाराले त अब युमा धर्म भन्दा म त हिम्मङ मान्छु नि, हिम्मङ धर्म मान्छु, आनामा धर्म मान्छु म,
हजुर हजुर
अनि त्यसो भए त तेनेमा धर्म मान्छु म, सेसेवा धर्म पनि मान्नु सक्छु म, थुङदाङबा धर्म मान्नु सक्छु। त्यस्तो त हुँदै हुँदैन। त्यो उनीहरू भनेको सम्माङ भनेको 33 करोड 14 लाख सम्माङज्याङहरू भनेको प्रतिनिधिहरू, यो संसार ब्रह्माण्ड चलाउने प्रतिनिधि देवताहरू हुन्।
हजुर
त्यसको पनि माउ युमा हो। युमा बस्ने घर महलको नाम हो किराँत। त्यो भित्र हुन्छ क्या, त्यो कम्पनी अथवा त्यो भण्डार, त्यो ठुलो महलभित्र हुनुहुन्छ युमा। युमा भनेको गुदी हो।
हजुर।
त्यसैले धर्म उहाँ चाहिँ युमा माङ हुन्छ, धर्म चाहिँ हुँदैन। धर्म भनेको जसले कर्म गर्छ हो, गर्ने शिवला हो, स्वातिर धर्म भन्दैन, जसले पानी दिन्छ त्यो त धर्म हो है।
भने
जसले कर्म गर्छ नि त्यो कर्म चाहिँ धर्म हो। तर युमा त माङ हो, युमा चाहिँ कसरी धर्म भयो त? म चाहिँ चित्त बुझेको छैन क्या। यो चाहिँ किराँत धर्म नबढोस्, किराँत धर्मलाई चाहिँ साउता लाउनु छ, उसले चाहिँ फ्याक्सन गर्नुपर्छ, यसलाई टुक्रा सानो सानो बनाएर चाहिँ त्यसले चाहिँ हराउनुपर्छ। किराँत धर्मको चाहिँ जो कि यो चाहिँ यसले चाहिँ किराँत धर्मले चाहिँ बढ्नु नदिनु, यसले त्यसरी छेक्नु भनेर त्यो छेक्ने साउतेनी आमाको छोराहरू साउतेनी बनेको मात्रै हो, साउता बनेको मात्रै हो। युमा धर्म कहिले पनि हुँदैन। युमा धर्म यदि हुन्छ भने म चाहिँ तेनेबा धर्म मान्छु क्या, म कि अनामा धर्म मान्छु म।
भने
त्यो त आफ्नो आफ्नो इच्छा हो नि।
सही
त्यो युमा धर्म कहाँ हुन्छ? युमा त माङ पो त, युमा त सर्वश्रेष्ठ युमा माङ भनेर हामी पुज्छौँ भने कसरी धर्म मात्रै हुन्छ हौ? म यसमा त मान्दिनँ क्या म।
सकिन्छ नि।
होइन, अब यस्तो नि, अब युमा त माङ पो त हो, युमा माङ हो, युमा धर्म हुँदैन। हामी सबै एउटै हो।
हामी हिजो सृष्टिमा एउटा तागेरानी अफमाङले सृष्टि गरेको हामी मेन्छङ्गे नाम्या मिसा थौलिगे समाङसा मेन्छङ्गे नाम्या मिसा मङ्या मिसा हङ्या मिसा भने हाम्रो त्यसरी धर्म दुई तिनवटा बनाउनु हुँदैन नि।
हजुर हजुर,
त्यसो हुँदा त आफै हराइन्छ नि त।
आफै
कसरी हराइन्छ भन्दाखेरि जस्तै अब अन्तर्राष्ट्रिय युएनले सोद्धाखेरि ती पाँचवटा कुरा सोद्दो रहेछ। पाँचवटा कुरा सोद्धाखेरि चाहिँ के हुँदो रहेछ भने तपाईँको त्यो जुन अब यो लिपिमा लिपि पनि हुनु पर्यो, कर्म संस्कारको पाठ्यक्रम पनि हुनुपर्छ। त्यो थुतुरी वेद अथवा पान मोराले मात्रै भनेको हुँदैन। अब त्यो चाहिँ युमा धर्म भन्ने अनि त्यो दर्शन शास्त्र छैन, त्यो त कर्मकाण्ड कर्मकुण्ड कर्म संस्कारहरू छैन, त्यसरी त हुँदैन। त्यो त वन धर्म हुन्छ, जङ्गली धर्म हुन्छ। किनभने हिजो कुखुरा काटेको, सुँगुर काटेको, पञ्चौली राँगा काटेर पूजा गरेको संस्कारहरू भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको जङ्गली धर्म हो, त्यो वन धर्म भन्छ क्या, नेपालीमा वन धर्म भन्छ। आज पनि वन धर्मावलम्बीहरू थुप्रै पाइन्छन्। अनि यस्तो हो, यो चाहिँ उनीहरूले चाहिँ जबरजस्ती गरेको हो।
हामीलाई चाहिँ
यो वास्तवमा उनीहरूले बुझेको छैन अथवा पैसा खाएर उनीहरूले नबुझ्ने बनेको छ क्या।
हजुर
एउटा कुरा जबरजस्ती नबुझ्ने भएको छ तिनीहरू।
त्यो हो।
किनभने किराँत धर्म त हेर्नुहोस् है, याङकालीन अथवा सोदङ्गले वाङ याङ कन्देनहाङ माबुहाङ श्रीजङ्गाहाङ र फाल्गुनन्द र अहिले वर्तमान गुरुआमा हुनुहुन्छ आत्मानन्द पवित्रहाङमा यत्रो छेछेती माङ हामी चाहिँ साक्षात माङ हामी साथै साथ हुँदाखेरि कसरी उहाँहरूले चाहिँ यो त जबरजस्ती सौता लाउनु खोज्या मात्रै हो, यो चाहिँ उनीहरूको धर्म उनीहरूको बढ्नु नदिउँ भनेर बारछेक लगाएको मात्रै हो। वास्तविक चाहिँ अब हेर्नुहोस् यस्तो लाइनै आउँछ हाम्रो होइन, त्यो सातजना हाम्रो त महात्माहरू लाइनै आउँछ भने त्यो कसको आउँछ त? हिन्दूको चाहिँ कृष्ण मात्रै हो एउटा, क्रिस्चियनहरूको चाहिँ त्यही यीशु मात्रै हो भने बुद्धिस्टको पनि बुद्धको पनि त्यही गौतम बुद्ध मात्रै हो
हजुर हजुर, हाम्रो तारन्तार आइरहेछ है।
भने मुस्लिमको पनि त्यही एकजना मात्रै हो। र हाम्रो त सातजना भइसक्यो तारन्तार आएको भने यो कुरा पनि बुझ्नु पर्यो नि।
तारन्तार बुझ्नु पर्यो।
त्यसैले गर्दाखेरि के भन्दा यथार्थ ऐतिहासिक प्राचीन यथार्थ भन्ने तिनवटा कुरामा कसम खुवाउँदो रहेछ मुन्दुमलाई।
हजुर
त्यो तिनवटामा चाहिँ मुन्दुमले कसम खुवाउँदाखेरि तिनटैमा पास हुनु पर्यो। त युमा धर्मभन्दा त तिनवटामा त एउटामा पनि पास भएन नि त, त्यो त फेल खाइयो नि त।
हजुर हजुर
अनि अन्तर्राष्ट्रियले सोद्धाखेरि त्यसरी त्यो मिलेन भने त्यहाँबाट फेल खाँदो रहेछ।
हजुर
जस्तै अब दार्जिलिङको लिम्बूहरू र सिक्किमको लिम्बूहरूमा अलिक फरक छ।
हजुर
लिम्बू त एउटै हो, तर जुन माग्ने संस्कार र पाउने संस्कार र अहिले दिने संस्कारमा अलिक फरक छ।
गर्ने
किनभने दार्जिलिङको लिम्बूहरूलाई चाहिँ अहिले दार्जिलिङ डिस्ट्रिक्टभित्रको लिम्बूहरूलाई 84 किसिमको सुविधाहरू दिएको छ, र सिक्किमको लिम्बूहरूले त त्यत्रो धेरै दिएको छैन। किन भन्दाखेरि त्यो भने नि मैले, लिपि मात्रै भएर नहुँदो रहेछ क्या।
हजुर हजुर,
पाठ्यक्रम स्कुलको लिपि चाहिँ तपाईँको एमए डिग्री पढेर मास्टर त पिएचडी गरेर पनि नहुँदो रहेछ क्या। डिलिटै गरेर पनि डिलिटै पढे पनि त्यसको अर्थ नहुँदो रहेछ। किन कर्मकुण्ड चान एकदम त्यो रेखाहरू चाहिँदो रहेछ, त्यो चाहिँदो रहेछ।
कर्म संस्कार चाहियो। हजुर
त्यसमा चाहिँ लिपिसहितको त्यो पाठ्यक्रम चाहिँदो रहेछ, अनि मात्रै हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो कुरा बुझेको छु। त्यसैले अब दार्जिलिङको लिम्बूहरूले दिल्लीमा युएनले बोलायो, त्यहाँनिर उनीहरूले इन्टरभ्यू जम्मा 13 जाति रहेछ। 13 जाति लिम्बूहरूले चाहिँ अथवा त्यहाँको आदिवासी सबै धिमाल, मेचे, कोचे, राजवंशी, लाप्चे, याखा, मगर, गुरुङ, तामाङ लगायत त्यहाँको सम्पूर्ण आदिवासी मूल त्यहाँको मूलवासी, मुख्य मूलवासी अधिपतिहरू वास्तविक को हुन् त भन्ने बारेमा चाहिँ उहाँहरूले दिल्लीमा बोलायो। बोलाएर सोद्धाखेरि चाहिँ यसरी सोधिएको थियो। त्यो पनि अब त्यो चाहिँ कसरी बोलाएको भन्ने अर्थमा चाहिँ दिल्ली सरकारले इन्डियाले पनि भोलि गएर म पनि यस ठाउँमा त म पनि अलिक अब अप्ठ्यारो पो हुन्छ कि भनेर एउटा भित्र एउटा केही हुँदै के पायो होला नि त। त्यो हिसाबमा चाहिँ अब यहाँको आदिवासीहरूले त्यो को छ त वास्तविक त्यहाँको अधिपति, यहाँको मूलवासी, आदिवासीभित्रको पनि मूलवासी चाहिँ को हो त भनेर छान्नु पर्ने हुँदो रहेछ भनेर चाहिँ अब त्यो बुझेर उहाँले चाहिँ युएनको मान्छेले बोलायो भने उहाँले चाहिँ दार्जिलिङको 13 जातिले बोलाउनु भयो। बोलाएर छान्दाखेरि तिनवटा कुरा, प्राचीन ऐतिहासिक यथार्थ, तिनवटा कुरा हुनुपर्छ। तिनवटा कुरामा त्यो पाँचवटा कुरा, पहिला पाँच पञ्चशील भने पाँचवटा कुरा चाहिँ तिनवटा कुरामा कसम खुवाउँदाखेरि पास हुनु पर्यो, अनि मात्रै त्यो मूलवासी अधिपत्य हुन्छ।
नत्र भए आदिवासी त आदिवासी नै हो, तर फिरन्ते आदिवासी मात्रै हुन्छ भनेर चाहिँ उहाँले जुन पहिले यो कार्यक्रम बनाउनु भयो त्यो अनुसार चाहिँ उहाँले सोध्नुभयो। 13 जाति चाहिँ यहाँ अब छातीमा लिम्बूले लिम्बू, तामाङले तामाङ, राई खम्बुले खम्बु, शेर्पाले शेर्पा, धिमालले धिमाल, राजवंशी राजवंशी, यसरी अधिकांश यसरी याक्खाले याक्खा, गुरुङ मगर यसरी लेखेको। त्यो चाहिँ आफ्नो भाषाबाट बोल्नुपर्ने, लिपि पनि हुनुपर्ने, भाषा पनि हुनुपर्ने। अनि त्यो कुरा चाहिँ ठ्याक्कै 5वटा कुरा सोधेको उत्तर ठ्याक्कै दिनुपर्ने। त्यसो गर्दाखेरि दिँदै दिँदै जाँदाखेरि चाहिँ 10 नम्बरमा लिम्बू परेको थियो, अथवा 10 नम्बर कुनै एक नम्बर परेको थियो, जहीँ परे पनि लिम्बूको पछाडि चाहिँ लिम्बूले आफ्नो दियो, आफ्नो कुरा दियो। अनि लास्टमा चाहिँ त्यस लिम्बूको पछाडि चाहिँ गोले तामाङ परेछ। गोले तामाङले चाहिँ के भन्नुभएको छ, अहिले फल्ना नम्बरको फल्ना लिम्बूले बोलेको कुरा चाहिँ वास्तविक हो, त्यही नै हो, हाम्रो एउटै राजभूमि, हामी एउटै सन्तान हो, एउटै पुर्खा एउटै सन्तान हो, हामी एउटै, उहाँले भनेको र मैले भनेको एउटै हो, मैले भन्ने पनि त्यही हो भनेर उहाँले अब यही कुरा मैले सदर गर्छु भनेर उहाँले पास गर्छु भनेर यहाँ टाँसी जानुभयो। अनि अरू चाहिँ आफ्नो आफ्नो कुराहरू राख्नुभयो। राखिसके पछाडि चाहिँ लास्टमा चाहिँ त्यो तिनवटामा चाहिँ कसम खुवाउँदाखेरि लिम्बूले बोलेको भएछ। लिम्बूले बोलेको भएपछि आज त्यहाँको चाहिँ मूलवासी अधिपत्य चाहिँ लिम्बूले पाउनुभयो। त्यसैले 84 किसिमको सुविधाहरू यहाँ लिम्बूले पाउँछ दार्जिलिङ डिस्ट्रिक्टभित्र। त्यसैले अब ती अब मतलब भाषा मात्रै भएर नहुँदो रहेछ क्या, पाठ्यक्रमको भाषाले मात्रै, स्कुलको भाषाले मात्रै नहुँदो रहेछ।
हुँदैन,
पक्का त्यो त कर्म संस्कार, जन्म संस्कार, बिहा संस्कार, मरेपछिको अन्त्येष्टि संस्कार, उँधौली उँभौली पूजा गर्ने संस्कार, पाहुनाहरूले चाहिँ सत्कार कसरी गर्ने भन्ने सत्कारहरू, ती संस्कारहरू त्यो चाहिँ अनिवार्य, त्यो चाहिँ स्पष्ट चाहिँदो रहेछ, हुनुपर्दछ।
हुनु पर्यो,
अनि मात्रै मूलवासी अधिपति हुन्छ।
हाम्रो
नभए आदिवासी त आदिवासी नै हो, आदिवासी मात्रै भनेर भएन नि त, आदिवासी भएर त्यसको हुनु पर्यो नि त, त्यो आदिवासी मात्रै भएर नहुँदो रहेछ नि त नि।
भएन, हुनु पर्यो, केही आधारहरू हुनु पर्यो होइन, दर्शनहरू हुनु पर्यो।
त्यो चाहिँ त्यो नहुने मान्छेको चाहिँ घुमान्ते फिरान्ते आदिवासी, आदिवासी त हो तर घुमान्ते फिरान्ते त्यस्तो होइन रहेछ।
सही सही कुरा।
त्यो कुरा धेरै राम्रो राम्रो कुराहरू।